दर्शकवृन्द, चारैतिर दशैँको चहल पहल छ। उता वीर हस्पिटलको शैयामा जीवन मरणको दोसाँधमा बाँचेकी धनमाया विकको दुःखलाग्दो जीवन सुन्दा जो कोहीको पनि आँखा रसाउन सक्छ। आर्थिक अवस्था कमजोर भएका कारण उनीमा भएको घाँटीको क्यान्सरको उपचार पनि हुन सकिरहेको छैन। बागलुङकै केही युवा साथीहरू, विशेषतः मगरती गीतका टिमको तर्फबाट केही आर्थिक सहयोग लिएर जाँदा उनको अनुहारमा केही मात्रामा खुसी देखिएको छ। उनी भन्छन्, मेरो आफ्नो भन्नु कोही पनि छैन, सडकको कुकुर सरह भएकी थिएँ।
मेरो बुढा छैन, मेरो दाइ पनि छैन, आमा बाबा पनि छैन, म एक्लो टुरी हो। एउटा दिदी छ, अरू कसैले पनि हेर्दैन। कसै एकपल्ट फोन नि आउन्न मलाई। म गल्लीको जस्तो, गल्लीको कुकुर जस्तो भएँ म।
श्रीमानलाई पनि गुमाइसकेकी धनमाया विक आर्थिक अवस्था कमजोर भएको कारणले उनको घाँटीको क्यान्सरको उपचार हुनमा ढिलाइ भएको छ। देश विदेशमा रहने हुने सम्पूर्ण दर्शक महानुभावमा यदि यो भिडियो हेरेर यहाँको मन कटक्क खायो भने मनदेखि सहयोग गर्नुहोला र यो भिडियो पुरा हेरेर जति सक्दो धेरै सेयर गरिदिनुहोला।
घाँटीमा क्यान्सरको प्रब्लमले गर्दाखेरि उहाँ एकदम सिरियस हुनुहुन्छ र आज यस वीर हस्पिटलमा हामीहरू एउटा नोकरानी जो लोकदोहोरी गीत एउटा परदेशीकी नारीको वेदनामा समेटिएको एउटा नोकरानी गीतको तर्फबाट जो गीतकी एउटी अभिनेत्री कञ्चन पुन बहिनी जो हाल अहिले अमेरिका हुनुहुन्छ र उहाँको तर्फबाट र उहाँको व्यक्तिगत तर्फ र उहाँका अन्य इष्टमित्र साथीभाइ र हाम्रो तर्फबाट आज दिदीलाई एउटा सहयोग गरौँ भन्ने धारणा राख्दै आज वीर हस्पिटलमा उपस्थित भएका छौँ र दिदीलाई हामीले सहयोग पनि गर्दैछौँ। र यिनै कुराहरू र अन्य नेपाली दाजुभाइ दिदीबहिनीहरूले सबैले आफ्नो आफ्नो ठाउँबाट सहयोग गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु।
यो आज चाहिँ हामीले यो धनमाया दिदीको चाहिँ बारेमा विभिन्न तपाईँको चाहिँ सोसियल मिडियाहरूमा विशेष गरेर फेसबुकहरूमा हामीले चाहिँ देखेका थियौँ। अनि तपाईँको त्यसलाई चाहिँ हामीले निरन्तर दिएर अब दिदीलाई चाहिँ दिदीको बारेमा यसो ब्याकग्राउन्ड बुझ्दाखेरि दिदी एकदम कमजोरी आर्थिक अवस्थाको हुनुहुँदो रहेछ। अनि हामीले चाहिँ अब ठिक छ नि त, अब एउटा चाहिँ अब हामीले गर्न सक्ने कुरो चाहिँ हामी गरिदिउँ त होइन भनेर चाहिँ हामीले हाम्रो नोकरानी गीतबाट उठेको केही रकम प्लस तपाईँको मेरो विशेष कञ्चन पुन मगरघरले चाहिँ अब यहीँ नोकरानी गीतको चाहिँ मेन मोडलिङ हुनुहुन्छ होइन, उहाँको आफ्नो व्यक्तिगत तर्फबाट र मेरो एकजना भेना हुनुहुन्छ फुलबहादुर तामाङ भन्ने जो युएसमै हुनुहुन्छ, अमेरिकामै।
उसको लागि कोही पनि छैन, केही छैन। अनि त्यो कारणले मेरो एउटा दिदीको नाताले एउटा मैले उसलाई चाहिँ धेरै सहयोग गरेर आइरहेको छु। यहाँ म चाहिँ त्यो सानो बाबु छ, बेलुकामा चाहिँ दिनभरि म खट्छु, बेलुकी चाहिँ 7-8 बजे म मेरो रुममा जान्छु अनि बिहान बिहानै फेरि म 7 बजे आइपुग्छु। यही नै हो मेरो, धन्यवाद।
सानो बाबु के उहाँको छोरा?
छोरा कान्छो हो।
प्रयास मिडिया तपाईकै लागि, तपाईकै लागि।
दर्शकवृन्द, यतिखेर हामी वीर हस्पिटलको यो वार्डमा रहेका छौँ। यहाँ बागलुङको एकजना दिदी जो घाँटीको क्यान्सरबाट उहाँ पीडित हुनुहुन्छ र उहाँको आर्थिक अवस्था कमजोर रहेको हुनाले यहाँ केही सहयोग रकमसहित उहाँको स्वास्थ्य उपचारको क्रममा यहाँ अभियानको रूपमा हाम्रो अभियन्ताहरू पनि हुनुहुन्छ, उहाँले चाहिँ आर्थिक रकम सहयोग सङ्कलन गर्नुभएको छ। यो विषयमा हामी समग्र केही कुराकानीको लागि यहाँहरूसँग उपस्थित भएका छौँ। यो भिडियो अन्तिमसम्म हेरेर हामीलाई सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला र सक्दो यो भिडियो सेयर गरेर जो बिरामी हुनुहुन्छ उहाँलाई आर्थिक सहयोग सङ्कलनमा यहाँहरूको पनि सहयोग पुगोस् भन्ने हाम्रो कामनासहित यतिखेर म स्वागत गर्छु यहाँ सबैलाई।
नमस्कार, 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 नमस्कार। म कलाकार दिलीप रेग्मी र आज यस वीर हस्पिटलको एउटा बेडमा हाम्री धनमाया विक दिदीलाई एउटा सहयोग गर्ने अवसर मिल्यो, त्यसको लागि आइरहेको छ। हाम्रो एउटा म व्यक्तिगत तर्फबाट नभइकन, व्यक्तिगत तर्फबाट मात्र नभई हाम्रो एउटा लोकदोहोरी गीत, एउटा परदेशी नेपाली चेली एउटा आर्थिक अभावले परदेशमा गएको पीडालाई समेटिएको गीत नोकरानी, जुन गीतको तर्फको युनिट नोकरानी युनिटको तर्फदेखि आज दिदीलाई सहयोग गर्दैछौँ र यसमा विशेष भूमिका खेल्नुहुने मेरो प्यारी बहिनी, त्यसै गीतकी एउटी अभिनेत्री मोडल कञ्चन पुन बहिनी जो हाल अहिले अमेरिकामा हुनुहुन्छ, उहाँको तर्फदेखि लगायत हामी यस गीतका प्रस्तुतिकर्ता हाम्रो सूर्यमान घलेज्यू यहीँ हुनुहुन्छ, उहाँको तर्फदेखि मेरो आफ्नो व्यक्तिगत तर्फदेखि दिदीलाई एउटा सहयोग गर्ने अवसर मिल्यो, एकदम खुसी छु। र दिदीको यस्तो मृत्यु र मरणको दोसाँधमा बसिरहनु भएको अवस्था देख्दा साह्रै मनमा एकदम नरमाइलो फिलिङ्सहरू भयो। र सबैलाई अनुरोध पनि गर्न चाहन्छु, जुन यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, देश विदेशमा रहनुहुने सम्पूर्णलाई दिदीलाई केही सहयोगहरू अझै पनि तपाईँहरूले पनि गर्न सक्नुहुन्छ भने गरिदिनु होला भन्दै यो कुरा यहीँ राख्छु। धन्यवाद।
म पनि एउटा थोरै बोल्छु। धन्यवाद हाम्रो मिडियाकर्मी भाइलाई। र मैले पनि उसलाई चाहिँ म बागलुङ छँदा पनि उसलाई चाहिँ मैले एकदम राम्रोसँग हेरी विचार गर्थेँ। उसलाई चाहिँ मैले एक प्रकारले मैले कपडा लत्ताबाट लिएको, मैले रासन पानीबाट यताउता पनि मैले एकदम सहयोग गरेको हो। र अहिले आएर पनि ऊ चाहिँ मोरङको दोसाँझमा भएको हुनाले मैले चाहिँ ल्याएर यसलाई चाहिँ वीर हस्पिटलमा उपचार गर्दैछु। योभन्दा अगाडि मैले असारमा पनि मैले केही रकमहरू छोरीले उहाँबाट पठाएको हुँदा मैले चाहिँ लगेर मैले पोखरा असारमा पनि मैले उपचार गरेर मैले उसलाई चाहिँ घरमा पठाएको हो। र मेरा सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूले यसमा चाहिँ के भन्न चाहनुहुन्छ मलाई, म त्यही सल्लाह सुझाव लिन म चाहन्छु। हस्त नमस्कार।
दिदी हजुरको नाम?
धनमाया नमस्ते।
धनमाया विक, बागलुङ घर है।
हजुर, बागलुङ रमेटार बस्छु म।
कहिलेदेखि यस्तो भएको तपाईँलाई?
मेरो यो घाउ भएको 1 वर्ष भयो।
एक वर्ष भयो। के पहिले अलिक सानो थियो कि बढेर यस्तो भएको हो कि?
मेरो सानो थियो पहिला, अनि पोहोर असारमा म पोखरा आएँ। अनि पोखराबाट फेरि मलाई यो बिरामी पत्ता लागेन भनेर मलाई भरतपुर पठाइदियो। अनि भरतपुरबाट फेरि कार्तिकको 2 गते आइज भनेर मलाई भन्यो। अनि कार्तिकको 2 गते मेरो स्थिति भएन, मलाई छोरोले ल्याइदिन, मसँग पैसा भएन। अनि म त्यत्तिकै बसेँ। मलाई अहिले फेरि यो असार चाप्यो। अनि असार चापेपछि फेरि मलाई अब यो असार चापेपछि मलाई भरोमा बोलायो। फेरि भरोमा बोलाउँदाखेरि मलाई फेरि मलाई साउन महिना चाप्यो। चाप्दाखेरि मैले मेरो उसलाई मलाई चाप्यो भनेर मैले पोखराले लिएर आयो। अनि पोखराबाट यहाँ अब त्यसलाई यहाँ काठमाडौँ रिफर गरिदियो, म गर्छु, मैले हेल्प गर्छु भनेर उसले मलाई यहाँ काठमाडौँ झिकाएर मलाई अहिलेसम्म यहाँ सुताइरहेको छ, उपचार गरिरहेको छ। उसलाई पनि धन्यवाद।
यहाँको अब के के हुन्छ दुखाइ, खानाहरू केही मिल्छ कि मिल्दैन?
मलाई खाना चाहिँ मिल्छ अगर मलाई मिठो हुन्न। हिजो मलाई साह्रै खान मन लाग्यो, मलाई सागको सब्जी र भात मेरो उसले ल्याइ, साथीले ल्याइदियो। मेरो दिदी भने नि, मेरो बहिनी भने नि, मेरो आमा भने नि, सबै त्यही हो।
हजुरको परिवारमा को को छन् त गाउँमा?
मेरो गाउँमा मेरो बुढा छैन, मेरो दाइ पनि छैन, आमा बाबा पनि छैन। म एक्लो टुरी हो, एउटा दिदी छ, अरू कसैले पनि हेर्दैन। कसै एकपल्ट फोन नि आउन्न मलाई। म गलीको जस्तो, गलीको कुकुर जस्तो भएँ म।
घाँटीमा क्यान्सरको प्रब्लमले गर्दाखेरि उहाँ एकदम सिरियस हुनुहुन्छ र आज यस वीर हस्पिटलमा हामीहरू एउटा नोकरानी जो लोकदोहोरी गीत एउटा परदेशीकी नारीको वेदनामा समेटिएको एउटा नोकरानी गीतको तर्फबाट जो गीतकी एउटी अभिनेत्री कञ्चन पुन बहिनी जो हाल अहिले अमेरिका हुनुहुन्छ र उहाँको तर्फबाट र उहाँको व्यक्तिगत तर्फ र उहाँका अन्य इष्टमित्र साथीभाइ र हाम्रो तर्फबाट आज दिदीलाई एउटा सहयोग गरौँ भन्ने धारणा राख्दै आज वीर हस्पिटलमा उपस्थित भएका छौँ र दिदीलाई हामीले सहयोग पनि गर्दैछौँ। र यिनै कुराहरू र अन्य नेपाली दाजुभाइ दिदीबहिनीहरूले सबैले आफ्नो आफ्नो ठाउँबाट सहयोग गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु।
यता हजुरको परिचय सहित केही?
नमस्ते, मेरो नाम सूर्यमान घले। म चाहिँ यो नोकरानी गीतको चाहिँ प्रस्तुतकर्ता। मैले आफैले चाहिँ त्यो गीतलाई चाहिँ निर्मित गरेको थिएँ। यो आज चाहिँ हामीले यो धनमाया दिदीको चाहिँ बारेमा विभिन्न तपाईँको चाहिँ सोसियल मिडियाहरूमा विशेष गरेर फेसबुकहरूमा हामीले चाहिँ देखेका थियौँ। अनि तपाईँको त्यसलाई चाहिँ हामीले निरन्तर दिएर अब दिदीलाई चाहिँ दिदीको बारेमा यसो ब्याकग्राउन्ड बुझ्दाखेरि दिदी एकदम कमजोरी आर्थिक अवस्थाको हुनुहुँदो रहेछ। अनि हामीले चाहिँ अब ठिक छ नि त, अब एउटा चाहिँ अब हामीले गर्न सक्ने कुरो चाहिँ हामी गरिदिउँ त होइन भनेर चाहिँ हामीले हाम्रो नोकरानी गीतबाट उठेको केही रकम प्लस तपाईँको मेरो विशेष कञ्चन पुन मगर घले चाहिँ अब यहीँ नोकरानी गीतको चाहिँ मेन मोडलिङ हुनुहुन्छ होइन, उहाँको आफ्नो व्यक्तिगत तर्फबाट र मेरो एकजना भेना हुनुहुन्छ फुलबहादुर तामाङ भन्ने जो युएसमै हुनुहुन्छ अमेरिकामै, उहाँको तर्फबाट 50 रुपियाँ र मेरो एकजना भाइ छ तपाईँको चाहिँ भीमबहादुर पूर्जा भन्ने, त्यसको तर्फबाट 50 रुपियाँ युएस डलर र तपाईँको चाहिँ बिस्मिल्ला हलालको जो ओनर त्यहाँको चाहिँ जुन एउटा चाहिँ के अरे तपाईँको चाहिँ मार्केट छ त्यसको चाहिँ ओनर अहमद इम्तिर खान भन्ने छ, उहाँकोबाट चाहिँ 50 गरेर प्लस त्यसमा चाहिँ हामीले नोकरानी गीतबाट चाहिँ थपेर उहाँलाई चाहिँ उहाँको उपचारको लागि हैन हामीले चाहिँ 45,600 रुपियाँ चाहिँ रकम उहाँलाई हस्तान्तरण गरेका छौँ।
अब यता थोरै दिदीसँग जोडिन चाहन्छु, उहाँलाई कहिलेदेखि हो यहाँ अहिले भर्ना हुनुभएको, के के छ उहाँलाई रेखदेख, उहाँको पारिवारिक स्रोत?
हजुर धन्यवाद, नमस्कार। उसलाई चाहिँ 13 गते पोखराबाट डाक्टरसँग सल्लाह गरेँ। अनि डाक्टर त्यहाँ सन्चो हुन्छ कि हुन्न भनेर मैले डाक्टरसँग सल्लाह लिँदाखेरिमा यहाँ हुँदैन, यहाँ अपरेसन हुँदैन, पोखराबाट काठमाडौँ चाहिँ रिफर गरिदिन्छौँ हामीले भनेर भन्नुभयो। अनि मैले तुरुन्तै गरिदिनुहोस्, त्यहाँ धेरै वेटिङमा नराखिदिनुहोस्, अब ठाउँ भनेको ठाउँ हो, यहाँ काठमाडौँमा म छु भनेर यताउता चाहिँ मैले डाक्टरसँग सल्लाह गरेर अनि काठमाडौँमा रिफर गरिदिनु भयो पोखरा डाक्टरले। अनि त्यसपछिबाट 13 गतेबाट म आज 28 गतेसम्म म शान्ति केसीमा खटेकै छु। उसको लागि कोही पनि छैन, केही छैन। अनि त्यो कारणले मेरो एउटा दिदीको नाताले एउटा मैले उसलाई चाहिँ मैले धेरै सहयोग गरेर आइरहेको छु यहाँ। म चाहिँ त्यो सानो बाबु छ, बेलुकामा चाहिँ दिनभरि म खट्छु, बेलुकी चाहिँ 7-8 बजे म मेरो रुममा जान्छु, अनि बिहान बिहानै फेरि म 7 बजे आइपुग्छु। यही नै हो मेरो, धन्यवाद।
सानो बाबु के उहाँको छोरा?
छोरा कान्छो हो,
कान्छो छोरा। उहाँको परिवारमा अरू को को हुनुहुन्छ, श्रीमानहरू?
श्रीमान हुनुहुन्न। अनि उसका चाहिँ एउटा दुईवटा छोरा छ, त्यो छोराले पनि उसलाई चाहिँ हेर्दैन, अनि हेर्ने भनेकै यही कान्छो छोरा हो। र अनि त्यसपछि यसको चाहिँ आमा भने पनि दिदी भने पनि जे भने पनि एउटा मैले चाहिँ यसलाई चाहिँ आफ्नो परिवारै जस्तो सोचेर चाहिँ यसलाई मैले राम्रो चाहिँ
मान्छे उहाँको यो अपरेसन भएर यो निको हुने रोग के छ?
आज 28 गते मङ्गलबार अपरेसन भनेर भन्नुभयो डाक्टर साहबले। त्यसपछिबाट वार्डमा लगियो, वार्डमा लगेपछि त्यसपछि उसको चाहिँ छातीमा थोडा दाग देखियो, दाग देखेपछि उहाँले चाहिँ फिर्ता गर्नुभयो। त्यो दाग हटेपछि मात्रै चाहिँ अपरेसन गर्ने भनेर भन्नुभयो र अनि त्यसपछिबाट हामी फेरि त्यही उसमा
भनेपछि उहाँहरूको आर्थिक अवस्था निकै कमजोर छ। उहाँ हाम्रो सरको टिमले सहयोग गरिसकेको छ, अरूलाई पनि सहयोग गर्न आग्रह गर्नु।
हजुर र सहयोग गर्न मैले आग्रह गर्छु धेरैलाई। मेरो छोरी सन्तोषी केसीले पनि अस्ट्रेलियामा थोडा चाहिँ 50-60 हजार रकम उठाएर चाहिँ पठाइदियो।
युरोलोजीको डाक्टर फिमेल सर्जिकल वार्डमा सम्पर्क राख्नुहोला। युरोलोजीको डाक्टर,
त्यसपछि उसले चाहिँ मैले अहिलेसम्म उपचार गर्दै थिएँ।
युरोलोजीको ड्युटी डाक्टर फिमेल सर्जिकल वार्डमा सम्पर्क राख्नुहोला।
त्यसपछिबाट अब अहिले सबै दिदीबहिनी दाजुभाइहरूले सबैले सहयोग गर्नुहोला भन्ने अझै पनि आश छ भन्दै धन्यवाद।
र म यति बाँच्न चाहन्छु भनेर मलाई बचाउन लागि कोसिस गर्दैछ मेरो मान्छेले मलाई। त्यो बेला उसलाई धेरै धेरै धन्यवाद भनेको छु मैले। म धेरै बाँच्नु त मलाई रहर थिएन, मेरो सानो बाबु हेर्ने मान्छे भएनन्। सानो बाबुको लागि म बाँच्न चाहन्छु भनेर म मेरो साथीले मलाई कोसिस गरेको छ। र सबैले धन्यवाद।
श्रीमान कहिले के भएर बित्नु भएको हो?
मेरो श्रीमान पत्थरी भएर बितेको, यस्तै गुहार नपाएर म एक्लो। हामी मान्छे काम गर्नु पऱ्यो, काम गरेर खाने नभए खाने छैन। मेरो घरबार छैन, म भाडा बस्ने हो, मेरो केही पनि छैन।
उसको माइती घरपट्टि कोही हुनुहुन्न
माइती घरपट्टि त्यही भने नि मैले, बाबा पनि छैन, दाइ पनि छैन, एउटा दिदी छ, त्यही हो। हजुर।
अहिले हजुरको? अनि एउटा छोरा जेठो अनि कान्छो दुईवटा छोरा, जेठो छोराले हेर्नुहुन्न?
छोरो त बाहिर बाहिर हिँड्छ, बाहिर सुत्ने बाहिर खाने, यति कमाइ आफै रमाउने हो। आमा छोरी भए हेर्थ्यो सर मलाई, अरूले छोराले हेर्दैनन्।
के छोरोको बिहे भइसकेको छ?
भएको छैन, भएको छैन।
छैन। के छोरोले जागिर गर्छन्?
गाडी त चलाउँछ, अहिले गाडी चलाउँछ छोरो, अब डुल्ने खाने मात्रै गर्छ।
गाडी। तपाईँलाई भेट्न आएको छैन छोरो?
अच्छा आएको।
भनेपछि के भन्नुहुन्छ हजुरले, अब यो उपचार हुन्छ, यहाँको अपरेसन हुन्छ, के यहाँहरूलाई आर्थिक अवस्था कमजोर भएको कारणले सबैलाई सहयोग गर्न आग्रह गर्नु?
हजुर, मलाई सबैले सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ, आशा छ। म बाँच्ला भन्ने आशा छ मलाई। सबैले हेर्नुहोला, सहयोग गर्नुहोला भन्ने आशा छ मेरो। मलाई धेरै आज मलाई अपरेसन गर्न लगाउने भनेको, अपरेसन गर्न लगाउनु माथि मलाई यो रुवा ला काँसो ला भनेर मलाई फर्काइदिए। अब यो रुवा काँसो हटेपछि बल्ल अपरेसन गर्नुहुन्छ। म त्यहाँसम्म म के बाँचुला के मृत्युमा जाने कि जस्तो छ सर मलाई। म त्यही हो।
हुन्छ, धन्यवाद हजुरलाई।
मेल मेडिकल फर्स्टमा फर्मुला राखिदिनु होला। मेल मेडिकल फर्स्टमा फर्मुला राखिदिनु होला।
बजेदेखि औषधि चलाउने अरे।
ए तिनजना देखिनुहोस्।
यो ल 45,000 के अरे 600 रुपियाँ तपाईँलाई है। त्यो हाम्रो गीतको तर्फबाट तपाईँलाई, अनि कञ्चनको चाहिँ तर्फबाट र चाहिँ मेरो भेना उतै युएसमा हुनुहुन्छ फुलबहादुर तामाङ
नोकरानी गीतको तर्फबाटदेखि र अमेरिकाको तर्फदेखि
तपाईँलाई चाहिँ सहयोग, तपाईँको चाहिँ स्वास्थ्यको लाभको कामना गर्छु।
न्यौली बरु डालीमै निदायो तिम्रै यादले बिस्तारा बिजायो। दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु। बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। नमस्कार दर्शकवृन्द, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ प्रयास मिडिया। देश विदेशमा हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई प्रयास मिडिया प्लस मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना।
प्रयास मिडिया तपाईकै लागि, तपाईकै लागि।